श्रीमद्भगवद् गीता यथारूप अध्याय 12 भक्ति योग। अर्जुनले भने, केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो? भगवान भन्नुहुन्छ, मेरो सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परमसिद्ध योगी मान्दछु। तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूतिहरूभन्दा पर रहनुभएका सर्वव्यापक, अचिन्त्य, अपरिवर्तनीय, स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्दछन्, त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अन्त्यमा मलाई प्राप्त गर्दछन्। परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति आसक्त हुनेहरूलाई अध्यात्ममा प्रगति गर्न निकै कठिन हुन्छ। देहधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप मैमा समर्पित गरेर अविचल भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरिरहेर र ममा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरुन्त उद्धार गरिदिन्छु। आफ्नो मनलाई म अर्थात् कृष्णमा स्थिर गर र सम्पूर्ण बुद्धि मैमा लगाऊ। यसो गर्नाले तिमी निसन्देह सदैव ममा निवास गर्नेछौ। प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैनौ भने भक्तियोगका विभिन्न नियमहरूको पालना गर। भक्तियोगका विधि नियमहरूको अभ्यास पनि गर्न जान्दैनौ भने मेरा लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरा निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्नेछौ, सिद्धि पाउनेछौ। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मामा स्थित हुने प्रयत्न गर। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको अनुशीलतामा लाग, तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानिसले मानसिक शान्ति प्राप्त गर्न सक्दछ। जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र मिथ्या अहङ्कारबाट मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील रहन्छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मसंयमी रहन्छ र सङ्कल्प सहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई साह्रै प्रिय लाग्छ। जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन र जो सुख र दुःख, डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय हुन्छ। सामान्य कार्यकारणप्रति आश्रित नहुने, शुद्ध कुशल चिन्तारहित, समस्त दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय हुन्छ। जो न कहिल्यै हर्षित हुन्छ, न शोक गर्दछ, न चिन्ता गर्दछ, न इच्छा गर्दछ तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूको परित्याग गर्दछ, त्यस्तो भक्त मलाई अति प्रिय लाग्दछ। जसले मित्र र शत्रुमा भेद गर्दैन, जो मान र अपमानमा, जाडो र गर्मीमा, सुख र दुःखमा, निन्दा र प्रशंसामा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्ट रहन्छ, जसलाई कुनै प्रकारको घरबारसँग सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो लाग्दछ। मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। यस प्रकारले श्रीमद्भगवद् गीता ग्रन्थ अन्तर्गत भक्तियोग शीर्षकको 12औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। तपाईहरूको आजको दिन शुभ रहोस्। हस्त, धन्यवाद।